मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले नयाँ राजनीतिक दलहरू एकता भई गठित हुने, पार्टीको सभापति रवि लामिछाने बन्ने र आगामी चुनावपछिको प्रधानमन्त्री हाल काठमाडौँ महानगरका मेयर बालेन शाह बन्ने प्रस्ताव अस्वीकार गरेको छ। उज्यालो नेपालको केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा बसेको केन्द्रीय समितिको बैठकमा रासोपा र मेयर बालेनको तर्फबाट आएको प्रस्तावबारे छलफल भएको थियो। एकताका लागि भनेर आएको प्रस्तावमा संरक्षक कुलमान घिसिङ र पार्टीको हिस्सेदारी के कति हुने भन्ने ठोस प्रस्ताव नआएको र आफ्नो कुरा मात्रै राखिएको भन्दै प्रस्ताव अस्वीकार गरिएको एक केन्द्रीय सदस्यले जानकारी दिए। ती केन्द्रीय सदस्यका अनुसार नयाँ राजनीतिक शक्तिबीच एकताको प्रयास भने जारी राख्ने बारे छलफल भएको छ। केन्द्रीय समितिको बैठकमा रवि पार्टी सभापति हुने र आगामी प्रधानमन्त्री बालेन हुने भनी प्रस्ताव आएको कुरा राख्नु भएको छ। उज्यालो नेपाललाई यो प्रस्ताव स्वीकार्य छैन। बैठकमा रासोपा र बालेन र शाहसँग मिलेर जानुपर्ने विषयमा छलफल भने भएको उज्यालो नेपालका केन्द्रीय सदस्य डाक्टर अभिषेक सिंहले जानकारी दिए। एकताको प्रयास जारी राख्ने गरी विभिन्न चरणमा छलफल जारी राख्ने बारे छलफल भइरहेको छ। सिंह उज्यालो नेपालबाट रासोपा र बालेनबीच भइरहेको छलफलमा सहभागी नेता हुन्।